पहिले काट्छु, पिस बनाउँछु क्या, पिस बनाउँछु। अनि पिस बनाइसकेपछि चाहिँ अदुवा, लसुन, धनियाँ, जिराको पेस्टमा म्यारिनेट गर्छु। अनि हाम्रो मम्मीहरू चिसो खाँदै हुनुहुन्छ।
म चाहिँ तपाईँलाई म चाहिँ अगाडि खाम, अगाडि खाम, चटपटे बनाइदियो।
अह, मम्मीहरूसँगै खाने नि कहाँ।
होइन, पानीपुरी चाहिँ चटपटे बनाइदियो अगाडि खाम।
चिसो गफ गर्दै दिदी बहिनी साथीहरू
अनि अनि चटपटे चाहिँ यहाँले
दानै दानै खाइदिएछ धेरै त। कान्छी
किन हौ?
मिठो होइन, नमिठो रहेछ। यहाँनिर बहिनीहरूकोमा पनि आइपुग्यौँ। के टिपेको कान्छी?
धनियाँ हजुरहरू देख्न सक्नुहुन्छ, यो अर्ग्यानिक धनियाँ हाम्रो आफ्नै बारीमा उत्पादन भएको।
अँ, अनि अरू
हजुरहरूलाई पनि चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोला।
अब तोरीको तेल हाल्नु पऱ्यो। अघि पनि हालेको त छु। कस्तो रात परिगयो क्या, के गर्दा के गर्दा म चाहिँ। गुड मर्निङ साथीहरू, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला साथीहरू। आजको भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। अनि आज चाहिँ म के कसो गर्छु हजुरहरूलाई देखाउने नै छु साथीहरू, हेर्दै गर्नुहोला। अनि आज चाहिँ साथीहरू हाम्रो यता हाम्रोतिर मङ्गलबार र शनिबार राँगा काट्छ नि त, गाउँ जस्तै, गाउँकै जस्तो हुन्छ, पहाडबाट ल्याएको। अनि हाम्रो मामाले ल्याइदिनु भएको क्या मलाई चाहिँ। अहिले अब यो पिस बनाउँछु अनि मेरिनेट गरेर राख्छु, अनि भरे बेलुकी पकाउँछु। हेर्दै गर्नु होला साथीहरू। कत्रो भयो म चाहिँ साथीहरू पहिले काट्छु, पिस बनाउँछु क्या, पिस बनाउँछु। अनि पिस बनाइसकेपछि चाहिँ अदुवा, लसुन, धनियाँ, जिराको पेस्टमा म्यारिनेट गर्छु। अनि भरे अनि तोरीको तेल हाल्छु। अनि बेलुकी मात्रै बनाउँछु क्या। बिहान त म खासै खानाहरू पनि खाँदिनँ नि त, नानीहरू पनि बिहानै गइहाल्छ स्कुल। अनि म एक्लै खानै मन लाग्दैन, के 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 खान्छु। बेलुका चाहिँ खाना खान्छु क्या, कहिले कहिले चाहिँ खान्छु बिहान पनि। तँलाई त म त कस्तो। अनि म चाहिँ आगोमा बनाउँछु। अनि मम्मीहरूलाई पनि, मम्मीहरूसँग खान्छु क्या। अब के भयो भने आगोले पनि पोल्दैछ, चारो पनि आज पकाइसकेको थियो नि त साथीहरू। अनि यही चारो पकाएकै आगो भरेसम्म बेलुकासम्म रहिरहन्छ नि त साथीहरू। अनि म चाहिँ नराम्रो चिकन कस्तो बनाउनु मस्त छानेर अघि एकपल्ट नराम्रो चाहिँ उता जाए ल। आज चाहिँ फेरि तल बहिनी र मम्मीले बोलाउनु भएको छ अरे, म र बहिनीले, मम्मी र म चाहिँ जान्छु होला एकछिन। र तल मैले अस्ति नै पनि यत्रो बिउ फालेको थियो, 3 केजी जत्रै होला। यस्तै मासु पिस बनाउँदै थिएँ, त्यसले त यसरी मैले पनि कति खाँदो रहेछ भनेर छ्याक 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 बनाएर यति दिएको त त्यही ठुलो जित सबैलाई जित्ने भाले थियो। त्यसले त कति खायो। अनि त्यहाँदेखि त त्यो त बिरामी भएर त्यही जिम्लेर मरेन। ओ भाग यो चाहिँ उता गाउँबाट ल्याउँछ अरे क्या रागाहरू, काटेको हुन्छ क्या, मङ्गलबार र शनिबार काट्छ। अनि मामालाई चाहिँ त्यो भन्छ, अनि मामाले चाहिँ जहिले पनि ल्याइदिनुहुन्छ क्या, काटेको बेला भन्नुहुन्छ फोन गरेर, खानु मन परेको छ भने चाहिँ ल्याइदिनु भन्छु, म त भयो नल्याइदिनु भन्छु। मेरो मामाले चाहिँ खाओस् नखाओस् एकपटक चाहिँ सोध्नै हुन्छ, त्यस्तो हुनुहुन्छ क्या मामा। म चाहिँ साथीहरू अघि हजुरहरूलाई भने नि म्यारिनेट गरेर अगाडि नै राख्छु भनेर बेसार अनि पनि हाल्नुपर्छ, बसेर बसेर गर्नु। अनि त्यसपछि अघि जिराको पेस्ट, अनि यो चाहिँ के अरे ल्वाङ र सुकुमेलको पेस्ट गरेर म राख्छु नि त, चियाहरूमा पनि कहिलेकाहीँ खाँदा मिल्छ, यति हाल्छु। अनि मरिचको धुलो पनि हाल्छु, बस्यो गएर मरिचको धुलो यति हाल्छु। अनि यो चाहिँ अदुवा लसुनको पेस्ट। नुन चाहिँ अलिकति कम भयो जस्तो लागेछ। त्यसपछि तोरीको तेल, यो चाहिँ पकाउँदाखेरि पनि तोरीको तेल चाहिँ साथीहरू के अरे राँगाको मासु अनि खसीहरूको अनि लोकल कुखुराकोमा चाहिँ मजाले खुल्दो रहेछ अरूभन्दा पनि तोरीको तेल चाहिँ। म चाहिँ त्यस्तोमा लगाउँछु। अनि त्यस्तो गरेर अनि छपक्क यो भिजिबस्छ। अनि भरे आगोमा पकाउँछु। आहा के हुँदैछ चाहिँ? के हुन लागेन, म फेरि खोल्दिनँ नि, बन्द पार्छु। अनि कराएको कराएकै होला। मजाले यसरी मोल्नुपर्छ क्या साथीहरू। म चाहिँ खसीको मासु पनि यसरी नै मोल्छु, राँगाको मासु पनि यसरी नै, टाइम छ भने यसरी नै मोल्छु। अनि लाङ्स्याको पनि यस्तै बनाउँछु साथी, तर म चाहिँ खाँदिनँ, घरमा खानुहुन्छ। अहिलेको लाङ्स्याको ल्याउनु हुँदा चाहिँ यसरी नै बनाउँछु, त्यो पनि म हजुरहरूलाई देखाउँछु नि मैले बनाएको कसरी बनाउँछु भनेर। म चाहिँ यसरी मोल्छु। अलिकति तेल लाउनु पर्छ, तर होस् होला कि थोरै त लाउनै पऱ्यो। यो चाहिँ उसको आन्टीले एक चम्बु ल्याइदिएको भने त खाइसक्यो कि आधी भन्नुहुन्छ होला। यो चाहिँ मम्मीलाई आधी मैले दिएको, मेरो मम्मीलाई, मेरो घरको मम्मीलाई, अनि मैले आधी राखेको। मलाई चाहिँ यस्तो आन्टीले ल्याइदिइराख्नुहुन्छ क्या, हाम्रो आन्टीहरूको मिल्छ नि त, अन्त सबै पिस्ने। अनि यो तेलहरू चाहिँ राम्रो क्या, उता गाउँबाट ल्याइदिन्छ तोरी, त्यहाँ मिलमा ल्याउँछ अनि किन्नुहुन्छ, अनि यस्तो बेच्नु पनि हुन्छ, आफन्तहरूलाई दिनु पनि हुन्छ, त्यस्तो गर्नुहुन्छ क्या मेरो आन्टी चाहिँ। तेल मात्रै होइन, हर चिज पिस्ने हो राइस मिलमा चाहिँ। राइस मिलकै के हो, मिल हुन्छ सब पिस्नेलाई। अब यति भएपछि साथीहरू फ्रिजमा राख्नुपर्छ क्या, फ्रिजमा नराख्दा पनि हुनु त हुन्छ, तर म चाहिँ यसो गरेँ। अब चाहिँ मम्मी र म मम्मीहरूकोमा जाने, मेरो काका ससुराकोमा। यहाँनिर बहिनीहरूकोमा पनि आइपुग्यौँ। के टिपेको कान्छी?
धनियाँ हजुरहरू देख्न सक्नुहुन्छ, यो अर्ग्यानिक धनियाँ हाम्रो आफ्नै बारीमा उत्पादन भएको।
अनि अरू
हजुरहरूलाई पनि चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। एकदम अर्ग्यानिक।
हामी चाहिँ यहाँ मम्मीहरूकोमा आएको छौँ, बहिनीहरूकोमा। साथीहरू हेर्नु न, यो सबै बाबाले लाउनु भएको होला नि ड्रागन फ्रुट पनि।
बन्दाकोपी छ, टमाटर छ, हजुर।
आम्मामा के छ, साह्रै मेहनती हुनुहुन्छ है मेरो ससुराहरू चाहिँ। ए डग्दिनँ, काम त गर्छु हौ बहिनी।
तपाईँले त गर्नुहुन्छ र, गर्नुहुन्छ र।
हाँ अन्त म काममा डराउँछ जस्तो लाग्यो, छैन त मेरो नन्द बहिनी होइन? आमामा ड्रागन फ्रुट कान्छी कति फल्यो यसपालि?
मजाकै फल्यो नि। खोइ तपाईँहरू आउँदै आउँदैन यस्तो आउनु फल्ने टाइममा।
भ्याउँदैन त एकछिन। अनि आमामा लसुनहरू पनि रोप्नु भयो, ए के अरे यो प्याज पनि रोप्नु भएको रहेछ बाबा। ए यो त अस्ति मम्मी र कान्छाले रोप्नु भएको भनेको होइन कान्छी?
प्याज छ उता, आलु, लसुन।
हेर्नु सक्नुहुन्छ साथीहरू, साह्रै मेहनती हुनुहुन्छ कि हाम्रो बाबाहरू ससुराहरू सबै। माथि हाम्रो घरको बाबा पनि साह्रै यस्तै गर्नुहुन्छ। यहाँ बाबा लसुनहरू योहरू हालेर यसरी गोडेर ट्याक्कै लिची। यो चाहिँ बिसुवा, यो चाहिँ माथिल्लो घरको कि यहीँको हो कान्छी?
यो माछा घरको हो।
उखु पनि माथिकै हो।
उखु खाने साथी
कहाँ छ? अनि कान्छी मलाई पनि यस्तो बिरुवा दिनु न।
भाउसालाई
के यो बाबाले रोप्नु भएको के पो यो
यो अलिक भएको छैन नि।
चाइनिज सास कि के पो भन्छ?
चाइनिज साग।
हामीलाई पनि दिनु है, ल्याइदिनु ल।
यो चाहिँ अलिकति उयो रोप्ने बेला भएको छैन, अलिक सानो छ। कलिलोमा धेरै मरिहाल्छ कि, कलिलोमा गऱ्यो भने मरिहाल्छ।
ट्याक्क भएको।
यता चाहिँ सागहरू छ, हामीसँग बनानाहरू पनि रहेको छ, देख्न सक्नुहुन्छ।
अनि उता के पो एभोकाडो
यो एभोकाडो, यो चाहिँ सरिफा, यसलाई चाहिँ सीताफल पनि भन्छ।
के पो?
यहाँ कागतीको बिरुवा,
हामीमा के कुरा छैन साथीहरू भन्नु न।
यता सिस्नु पनि छ। यो चाहिँ भर्खर आउँदैछ, काटेको अस्ति हो।
हाम्रो मम्मीहरू चिसो खाँदै हुनुहुन्छ।
तपाईँ र म चाहिँ अगाडि खाऊँ, अगाडि खाऊँ, म चटपटे बनाइदियो होइन, पानीपुरी चाहिँ चटपटे बनाइदियो अगाडि खाऊँ।
अँ मम्मीहरूसँगै खाने नि कहाँ चिसो गफ गर्दै दिदी बहिनी साथीहरू।
अनि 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 चटपटे चाहिँ यहाँ ल्याइदिएर आउनु
जानु तपाईँ लिएर आउनु, जानु तपाईँ लिएर आउनु।
हजुर। पानीपुरी चाहिँ त्यहीँ खाऊँ न, के बोकिराख्नु अब यहाँ। म
कस्तो दानै दानै खाइदिएछ धेरै त। कान्छीले
किन हौ?
मिठो होइन, नमिठो रहेछ। नमिठो पनि होइन, कान्छीले बनाएको भए चाहिँ कान्छीको हातको जस्तो हुने होइन। कान्छी
यस्तो भन्दा पनि म त त्यो त्यत्तिकै त्यो भुजा नै बनाउनु गर्छु नि।
भुजा मम्मी चुरुप चुरुक्क मिठो हुन्छ नि।
ल फेरि के ल्याउनु?
किनेर बनाएको
के ल्याउनु?
म बनाउँदा बनाउँदै दिन गयो।
ल
हुन्छ।
कस्तो मगाउनु भएको यो? मम्मी पनि खानु न। 50को
खाऊ न। यो सुपै मिठो भयो भने जेनीको मम्मीहरूले यिनीहरूले खायो, खानु 50 खायो।
पानीपुरी त मिठो हुन्छ, पानीपुरी त मिठो खान्छ।
मम्मी त आउने खानुहुन्न नि,
चाख्नु त,
तपाईँ सुन्नुहुन्छ
चाख्नु न फर्स्ट बाइट।
त्यति नै मलाई होइन, करेलाको विषय करेला चिसो हुन्छ नि है।
ल साथीहरू।
ए उता त झन् मलाई मस्त पो आफ्नै जिम्मा ठिक छ अहिले चिसो।
यो अस्ति अनि हामी चाहिँ खानु मलाई के अहिले भर्खर अबेलो खाना खाने,
मम्मी त खानु भएन के पनि?
के खान्छ तपाईँ?
चिसो खाने।
न त थुक्पा मगाइदिउँ।
खानु नि त मम्मी, खानु नि।
त्यहाँ हेर्नु न आँखा गएको छ।
हिजो मैले भन्दा होइन भने काँसे बोटीको दल भनेको।
त्यो काँसे बोटको हो डल्ला।
म कुखुराको बल्ल आयो भन्छ।
त्यही त कुखुराको नै हो।
म त कुखुरा तल्ला खाँदै यसो गर्दा
अलु भयो पर्दैन बरु फुलिरहेको।
डिङ्कुली र
साँच्चै त्यसरी गर्छन् पाहाडमा है।
कुखुराको के नराम्रो भनेको छैन, राम्रै राम्रो।
त्यो राम्रै कुरा त।
काँचो बोटको मिठो त्यसो गर्छु क्या।
अनि माना कि के पनि अरे होइन मम्मी?
माना काँचो।
त्यो बोटुवाहरू दल्नु काँचो बोटुवाहरू।
आफै गर्नु चटपटीमा चटपटी जस्तो लाग्दैन खान्छ त।
अब तोरीको तेल हाल्नु पऱ्यो। अघि पनि हालेको त छु। कस्तो रात परिगयो क्या, के गर्दा के गर्दा म चाहिँ फेरि उयो तल कान्छीहरूको बहिनीहरूकोमा पनि गएको थिएँ, आउँदा आउँदै ढिलो भइगयो के छ। म चाहिँ जिरा पनि पड्काउँछु क्या साथीहरू। अनि त्यसपछि प्याज फेरि डढ्छ, अनि हल्का बेसार अघि पनि हाल्नु त हालेको थिएँ। अनि आगोमा पकाउनु हुन्छ। कस्तो यहाँ चाहिँ नजिक उयो नै छैन, के अरे लाइट अँध्यारो देखिन्छ क्या दिनभरि नै भिज्यो नि त। एकैछिनमा रात परिहाल्छ, के भएको भएको यस्तो। पुस र मङ्सिर त फास फुस पुस फास फुस अरे। के गरेर चारो पानी यता त्यता गर्दा गर्दै आएर ढिलो भयो। अघिदेखि पकाउँ भनेको 4:30 बजी नै रात परिहाल्छ के। यो कालो कन्ती नि साथीहरू, म चाहिँ अल्छी रहेछ नभन्नुहोस् कि साथीहरू, आगोमा पकाउने चाहिँ यो छुट्टै म राख्छु क्या कालो कन्ती, मजाले भित्र चाहिँ धुन्छु, बाहिर पनि धुन्छु त। आगोमा पकाएपछि कालो त हुन्छ, आगोमा पकाउँदाखेरि चलाउने कन्ती हो क्या साथीहरू यो चाहिँ। के अरे आगोमा पकाएको छुट्टै मिठो हुन्छ, टेस्टी हुन्छ। ग्यास पनि यो चाहिँ अहिले नै छोप्नु हुँदैन, म चाहिँ अहिले नै छोप्दिनँ, अलिक भरे भरे यो उयोहरू सबै सुकिसक्छ, अनि मसलाहरू पनि लाउँछु। अनि चाहिँ कपाल पुरेर बाँध्यो भने पनि धेरै लट्टा जस्तै हुन्छ, चिसो बानी छ, म चाहिँ छोडिदिइराख्छु। गगाहरूलाई लगिदिनु ल।
हुन्छ।
कत्रो बस्यो अर्कोमा पकायो नि, माथि किचनमा ल्याउँदाखेरि हुनै हुन्छ, लाग्नै पर्छ। रेडी भयो साथीहरू। यो चाहिँ फ्राई गरेको आगोमा, यो चाहिँ उयो के अरे भित्रास, यो चाहिँ भित्रास हो। सुप खाने यो जस्तो पकाउँदा पकाउँदा कस्तो मिठो हुन्छ। अनि किन नखाने भनेको म खर्च गर्छ। जाडो महिनामा त एकैछिनमा सेकिहाल्छ। म चाहिँ ग्रेभी मन पर्दैन यस्तो, म चाहिँ लास्टमा सुप बाटोको सुप खान्छु। नानीहरूले पनि खाँदैछ। गगाले यो मन पराउनु भएको। एकै ठाउँमा खाऊँ ल सुप। अहिले तल गगाले मगाएको गाई हेर्दैन, बोलाउनु भएको चटपटे पानीपुरी अहिले त्यहाँ अगाडि दोकान राखेको रहेछ नि त। साथीहरू, आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब अर्को भिडियोमा भेटौँ। बाई बाई साथीहरू।